फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। देश पुरै निर्वाचनमय भएको छ। हिजो देशभरका उम्मेद्वारहरूले एकसाथ प्रत्येक जिल्ला जिल्ला पुगेर मनोनयन दर्ता गराउनु भएको छ। यति बेला म गुल्मीमा छु। गुल्मीको चुनावी प्रतिस्पर्धा एकदमै रोचक छ, किनकि यहाँ राष्ट्रिय राजनीतिक दलका हेभीवेट नेताहरूको प्रतिस्पर्धा हुँदैछ। नेपाली कङ्ग्रेस पार्टीबाट दिग्गज नेता डाक्टर चन्द्र भण्डारी, नेकपा एमालेबाट केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व उपमहासचिव समेत भइसक्नुभएका नेता प्रदीप कुमार गेवाली, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका लुम्बिनी प्रदेशका संयोजक सुदर्शन बराल, सँगै राष्ट्रिय राजनीतिमै धक्का पुग्ने गरी अघिल्लो पटकको निर्वाचनमा डडेलधुरा पुगेर शेरबहादुर देउवालाई आचु आचु पारेका सागर ढकाल यहाँ निर्वाचन लड्दै हुनुहुन्छ। गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा भने निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट गोकर्ण विष्ट, नेपाली कङ्ग्रेसबाट भुवन प्रसाद श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोविन्द पन्थी निर्वाचनमा होमिनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट श्रीराम महत चुनावी मैदानमा होमिनु भएको छ। यति बेला हामी गुल्मीको ऐतिहासिक, धार्मिक र पौराणिक क्षेत्र रेसुङ्गामा आइपुगेका छौँ। रेसुङ्गामा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बन्नुभएका सागर ढकाल आनन्दसँग ध्यान गरेर बस्नुभएको अवस्थामा भेट्यौँ। सागर ढकाल ध्यान गर्न आउनुभएको कि निर्वाचन लड्न? निर्वाचनमा लड्दै गर्दा उहाँसँग चुनावी एजेन्डा के छन्, जित्छु भन्ने अठोट के छ, आधार के छ लगायतका विषयमा हामी कुराकानी गरेका छौँ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुरा होइन, यो पटक आफ्नै गृह जिल्ला गुल्मी जान्छु भनेर गुल्मीमा निर्वाचन लड्ने गरी आउनुभएको र देशभरि सागर ढकालको निर्वाचन चाहिँ के हुन्छ भनेर असाध्यै महत्त्वका साथमा आम मान्छेहरूले हेरिरहेका छन्। यति बेला गुल्मीको रेसुङ्गा पौराणिक धार्मिक ऐतिहासिक क्षेत्र रेसुङ्गाको दर्शन गरेर मनोनयन दर्ता गरेपछि भोजन पनि अहिलेसम्म ग्रहण नगरिकन मनोनयन दर्ताको दिनदेखि अहिलेसम्म उपवास बसेर मन्दिर दर्शन गर्नुभयो सागर ढकालजी र गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोविन्द पन्थीज्यू हामीसँग हुनुहुन्छ। सागरजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
गुल्मी आए पछाडि यहाँको हृदयमा अनुभूति के छ? डडेलधुरा मिस गरिरहनु भएको छ कि गुल्मी आएर ठिक गरेँ भन्ने भइरहेछ?
मैले डडेलधुरा मिस गर्ने अथवा गुल्मी आउने भन्दा पनि समग्र देशको चिन्ता हो। गुल्मीले सधैँभरि देशकै चिन्ता लिएको छ होइन, यसपालि चाहिँ देशै बनाउनुपर्छ भन्ने हो। अब यसपालि के छ भन्दै गर्दाखेरि हामी दुईजनाले प्रधानमन्त्री चाहिँ बालेन शाहलाई बनाउँदैछौँ होइन, तर हाम्रा प्रतिस्पर्धीहरूले देशका सबभन्दा भ्रष्टाचारी, नानी बाबुहरूको हत्या गर्ने त्यस्ता व्यक्तिहरूलाई उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यही भएर यो एउटा एजेन्डा नै काफी छ काया पलट तरिकाले भोट दिनको लागि, अरू दुई तिनवटा एजेन्डा होइन। तर त्यो भन्दै गर्दाखेरि म आफै इन्जिनियर हुँ, विभिन्न देशहरूमा काम गरेको छु, गुल्मी जिल्लालाई पनि मैले केही गर्छु भन्ने अठोट छ। तर मैले स्पष्ट रूपमा आजै भन्न चाहन्छु, गुल्मी जिल्लाभन्दा पनि माथि देश नबनिकन जिल्ला बन्दो रहन्छ। यदि चाहिँ हामीले बुझ्नु पर्यो होइन, हाम्रै सचिवहरू हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, ब्युरोक्रेसी पुरै रिभ्याम्प नगरिकन देश बन्दो रहन्छ। त्यही भएर हाम्रा यिनी राष्ट्रिय मुद्दाहरू, जिल्लाका मुद्दाहरू, डडेलधुराका मुद्दाहरू, झापाका मुद्दाहरू हामीले समग्र रूपमा उठाउनु पर्ने छ। त्यो भन्दै गर्दाखेरि अहिले चाहिँ म मेरै आफ्नै जन्मथलो आएको छु होइन। अब त्यसमाथि पनि यो पवित्र धार्मिक स्थलमा आइपुगेका छौँ हामी, रेसुङ्गा धाममा आइपुगेका छौँ। र त्यो भन्दै गर्दाखेरि मसँग साइडमा गोविन्द पन्थी हुनुहुन्छ, उहाँ पनि देशलाई नै उद्धार गर्ने मान्छे हो होइन। भुटानी शरणार्थी काण्ड मैले उहाँ गएर देउवालाई हान्दै गर्दाखेरि एक हिसाबले भनौँ न, उहाँको अत्याचार हान्दै गर्दाखेरि भुटानी शरणार्थी काण्डमा आर्जु देउवा लगायतको कुराहरूलाई चाहिँ उहाँले आफूले सकेको प्रयासको रूपमा एकदम प्रमुख पात्र हुनुहुन्छ। भिजिट भिसा काण्डमा चाहिँ देशभरिका युवाहरूलाई विदेशमा बेच्ने मानव बेचबिखनको विरुद्धमा चाहिँ उहाँ लाग्नु भएको छ। पढे लेखेको हुनुहुन्छ, लयर, कानुन एकदम डिटेल जानेको अधिवक्ता हुनुहुन्छ। नेपालभरिका मुद्दाहरूलाई अदालतमा गएर बहस गर्ने मान्छे, आफै कल्पना गर्नु त, पढे लेखेको होइन, बहसै गर्ने तपाईँहरूको विरुद्धमा हो।
सुरुवाती दिनदेखि नै सागर ढकालले केवल आफूलाई महत्त्वमा राखेर होइन, गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि अनिवार्य जित्नुपर्छ भनेर गोविन्दजीलाई सँगसँगै लिएर हिँड्नु भएको छ।
हो
यो बडा अद्भुत दृश्य यहाँले देखाइरहनु भएको छ।
हो
तर यसो भन्दै गर्दा गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 पनि 2 पनि राष्ट्रिय राजनीतिमा असाध्यै प्रभाव पार्ने निर्वाचनको क्षेत्र हो।
हो।
एकातिर नेकपा एमालेको उपमहासचिव भइसकेर अहिले केन्द्रीय सदस्य बन्नुभएका पूर्व मन्त्री भइसक्नुभएका प्रदीप कुमार गेवाली, अर्कोतिर नेपाली कङ्ग्रेसको दिग्गज नेताको रूपमा आफ्नो छवि बनाउनुभएका डाक्टर चन्द्र भण्डारीसँग तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ। पूर्व मन्त्री भइसक्नुभएका सुदर्शन बराल यहाँहरूसँग चुनावी मैदानमा हुनुहुन्छ। अर्कोतिर सधैँ मेरो विरासत हो, यो कम्युनिस्टको त गढ हो, लाल किल्ला हो भनेर सो घोषणा गर्नुभएका र निर्वाचन जित्दै पनि आउनुभएका पूर्व मन्त्री नेकपा एमालेका भर्खरै उपाध्यक्ष पनि बन्नुभएको छ यो हाम्रो गोकर्ण विष्ट र अर्को नेपाली कङ्ग्रेसको लुम्बिनी प्रदेशको उपसभापति भुवन प्रसाद श्रेष्ठ यहाँहरूको निर्वाचन प्रतिद्वन्द्वी प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। कतिको प्रतिस्पर्धात्मक गेम हुन्छ भन्ने लागेको छ यहाँलाई?
मलाई गुल्मी जिल्लाले यसपालि यसलाई प्रतिस्पर्धै ठान्दैन भन्ने मेरो अनुरोध छ। मेरो गुल्मी जिल्लाले यसपालि हामी सबै जिल्ला 77 जिल्लाभन्दा फरक छौँ भनेर यसपालि हजुरहरूले गुल्मी 1 र 2 मा मिनिमम पनि 50,000 मत कटाइदिनु हुनेछ। यो कम्पिटिसन्सको कुरा होइन, यो देशको कुरा हो। कसले जित्छ भन्ने कुरा होइन, देशले जित्छ कि जित्दैन भन्ने प्रमुख कुरा हो। त्यही भएर हाम्रो उपसमाज महासचिव हुनुहुन्छ कि अध्यक्ष हुनुहुन्छ कि के हुनुहुन्छ, हामीलाई सरकारको कुरै होइन। यो सरकारको कुरा अब देश कता जान्छ भन्ने कुरा हो, देशको प्रधानमन्त्री कसले पाउँछ भन्ने प्रमुख कुरा हो। त्यही भएर त्यो भन्दै गर्दाखेरि हजुरहरूले चुपचाप घन्टी छाप लगाइदिनु हुन मेरो हार्दिक अनुरोध छ 1 र 2 दुवै क्षेत्रमा।
गुल्मी भूगोलका हिसाबले अलिकति अप्ठ्यारो भूगोल पनि छ। कालीगण्डकी गाउँपालिका पुग्नुपर्ने, कालीगण्डकीका डाँडा डाँडा पुग्नुपर्ने निर्वाचन प्रचार प्रसार गर्न, 2 नम्बर निर्वाचन क्षेत्र पनि त्यस्तै छ, असाध्यै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा निर्वाचन प्रचार प्रसारमा पुग्नुपर्नेछ। कतिको तपाईँले भूगोलका हिसाबमा तपाईँ डडेलधुरा घुमेर आफै मोटरसाइकलमा कुदेर जान्दै नजानेको भूगोलमा त्यसरी कुदेर त्यस्तो सम्मानजनक मत ल्याउनु भयो, बहालवाला प्रधानमन्त्रीलाई त्यत्रो धक्का दिन सक्नुभयो, यो पटक गुल्मी चाहिँ कतिको सजिलो ठाउँ मान्नुभएको छ त्यो चाहिँ भनिदिनु त।
होइन, सजिलो मैले आशावादी छु। गुल्मीको हिस्ट्री इतिहास हेर्दै गर्दा आशावादी छु। अब त्यो आशालाई चाहिँ सकारात्मक रूपमा परिवर्तन गरिदिनु होला गुल्मी जिल्लावासी। हामीले गुल्मी मात्रै सोच्नु छैन, यसपालि देश सोच्नु छ। तपाईँहरूले देशलाई के म्यासेज दिनुहुन्छ भन्ने कुरा हो। डडेलधुरावासीले त देशलाई तरङ्ग दिए नि त म जाँदै गर्दाखेरि। तपाईँहरूले आफ्नै क्षेत्रमा आएको आफ्नै छोरो, आफ्नै भाइ, आफ्नै नाति है, उसलाई चाहिँ जिताएर देशभरि अर्को तरङ्ग चाहिँ हजुरहरूले सिर्जना गर्नुहुनेछ। यसपालि हजुरहरू, म पनि धेरै पार्टीमा लागेको मान्छे होइन, गोविन्द सर पनि डिएसपी साहब हुनुहुन्छ, पार्टीमा लागेको मान्छे होइन। हाम्रो राजनीतिक विरासत केही पनि छैन। हेर्नुहोस्, हामी विशुद्ध हजुरहरू जस्तै काम गरेर खाने मान्छे हो, पसिना चुहाएर खाने मान्छे हो। हामीले राजनीतिलाई फरक दृष्टिकोणमा लिएर जाँदैछौँ। हाम्रा प्रतिस्पर्धीहरूले राजनीतिलाई कमाइ खाने बनाउनु भएको छ, जिन्दगीभरि राजनीति गर्नुभएको छ, हामी छैनौँ। त्यही भएर हामी पूर्ण रूपमा फरक छौँ। यसपालि हजुरहरूले, हाम्रो डिएसपी साहब हुनुहुन्छ, यत्रो दिग्गज व्यक्ति आउनु भएको छ, यत्रो दिग्गज व्यक्ति गुल्मी 2ले पाउनु अथवा मैले पनि पाउनु, मलाई पनि त मार्गदर्शक त हुनु पर्यो नि त। अनि मलाई मार्गदर्शक हुनुहुन्छ उहाँ। त्यही भएर हामी दुवैजनालाई जिताइदिनु भयो भने मेरो जोस छ, उहाँको होस छ, जोस र होसमा दुइटै मिलायो भने बल्ल देश बन्छ नि त।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो पटक देश जलाउने र देश बनाउनेहरूको बीचको प्रतिस्पर्धा हो, हामी देश बनाउनेहरू हौँ, यी नयाँ छत्तौरे केटा यी त देश जलाउनेहरू हुन् भनेर भन्नुभएको छ। तपाईँहरू देश जलाउने?
सुन्नु न, सिंहदरबार त जल्यो, एउटा सिंहदरबार जल्यो, बनाम्ला नि त्यसलाई त। जनताहरूलाई यत्रो 70 वर्षदेखि पीडामा राखे नि त। गुल्मीकी जनतालाई, देशभरिका जनताहरूलाई विदेश पठाएको हो नि त उहाँहरूले। त्यसको विरोधको रूपमा एउटा बिल्डिङ त जल्यो होला, तर त्यत्रा 70-75 जनाको लास कसले जिम्मा लिने हो? फिर्ता ल्याउन सक्नुहुन्छ? जल्दै गर्दाखेरि हामीले बनाउँछौँ अब त फेरि, तर तपाईँले अब त लासलाई फिर्ता ल्याउन सक्नुहुन्छ? त्यो आतङ्ककारी सोचलाई फिर्ता ल्याउन सक्नुहुन्छ? त्यो त सकिँदैन नि त। त्यही भएर यस्तो अपभ्रंश नगरिदिनुहोस्। हामी नातिहरू आइसकेका छौँ। अब हजुरबुवाहरू, बुवाहरू सल्लाह गरेर बस्दिनुहुन्छ। कतिपय राम्रा चाहिँ के छ भन्दै गर्दाखेरि हामीलाई गाइड पनि गर्नुहुन्छ। देशको प्रधानमन्त्री युवा हुँदै हुनुहुन्छ। हामी सँगसँगै अब के छ भन्दै गर्दा हजुरबुवाहरूलाई त आरामै गराउने हो। बुवा र नाति पुस्ता, बुवा आमा र नाति पनाति पुस्ता हामी सँगसँगै जाँदैछौँ। अब म नाति भएँ, पनाति पनातिनीहरूले सरकारले ढाल्दै जेन्जीहरूले होइन त। अब यो बाँकी हजुरबुवाहरूले कब्जा हानेको जुन सिस्टम थियो, अब त्यसको लागि चाहिँ हामी तिनवटा पुस्ताहरू, बुवा आमा, नाति नातिनाहरू र पनाति पनातिनीहरू, यो तिनटै पुस्ताले चाहिँ अब यसपालि देशलाई कायापलट गर्दैछ।
पुराना राजनीतिक दलका नेताहरूले यी त विदेशीका एजेन्ट हुन्, अमेरिकन युथ काउन्सिलका सदस्यहरू हुन्, यिनीहरूले देशलाई फेरि युक्रेन बनाउनका निम्ति आएका छन् भनेर यहाँहरूमाथि आरोप लगाउने गरेका छन्। आम गुल्मेली जनताले पनि हो कि क्या हो, भर्खरको छत्तौरी केटो आएको छ, टलक्क टोपी लगाएको छ, ढाका टोपी लगाएको छ, तिलक लगाएको छ, हेर्दा अध्यात्म धर्ममा चेतना राख्छ भन्ने जस्तो देखिन्छ। तर फेरि आजसम्म भोट हालेका नेताहरूले भनिराखेकै छन् यी विदेशीका एजेन्ट हुन् भनेर शङ्का लागेको होला मान्छेलाई।
अब के छ भन्दाखेरि तपाईँले अहिलेसम्म जसलाई पनि भोट दिनुभयो उहाँहरूलाई देश विदेश रूपमा आफ्नै बलमा, राजनीतिक रूपमा आएर होइन, आफ्नै बलमा कसैले सम्मान गरेको छ कि छैन? हाम्रो गोविन्द पन्थीलाई त देशभरिकै डिएसपीहरूमध्ये उत्कृष्ट डिएसपीमध्ये पर्नुहुन्छ, राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा अवार्ड पाउनुभएको छ। मलाई एउटा गुल्मीको केटालाई चीन सरकारले सम्मान गर्छ, के ऊ चीनको एजेन्ट भयो? मैले चीन सरकारले सम्मान गर्छ। म अफ्रिकामा गएर पानी सप्लाईको काम गर्छु, अफ्रिकाले मलाई बोलाउँछ, के म अफ्रिकाको एजेन्ट भएँ? म युक्रेन, पोल्यान्ड लगायतका देशमा युरोपमा गएर काम गरेँ, के युरोपको एजेन्ट भएँ? म आफ्नो बौद्धिक क्षमता मैले संसारभरि बेच्न सक्छु, संसारभरिका 10-15वटा देशलाई काम गर्न सकेँ भनेपछि के म तिनी देशको एजेन्ट भएँ? भोलि बिहान गुल्मेली जनताले केही प्रोडक्ट उत्पादन गर्लान्, कृषिको केही उत्पादन गर्लान्, युरोपमा लग्यो भने के त्यो विदेशी प्रोडक्ट हो र कि नेपाली झन् गौरव हुनु पर्ने चिज हो? यो त झन् गौरव हुनुपर्ने चिज होला नि त। सागर जस्ता मान्छेहरू, सागर जस्ता गोविन्द सर जस्ता मान्छेहरू त हामीले गुल्मी जिल्लाले अझै धेरै उत्पादन गर्नुपर्ने होला नि त, कि विदेशी एजेन्ट भनेर धपाउने हो?
अब भोलि बिहान मलाई अरू सरकारले सम्मानै गर्न नपर्ने, अब म के जङ्गलमै बसौँ त? अब भोलि बिहान मलाई डडेलधुराले सम्मान गर्दाखेरि म डडेलधुराको एजेन्ट भएँ म।
देशुङ्गामा।
अब त्यस्तो नचाहिने केही कुरा नपाइसकेपछि केही पनि पाइएन। अब अमेरिकाले मलाई सम्मान गर्दा मैले के गरौँ? अमेरिका त विश्वको पावर शक्ति हो। अब चिनले सम्मान गर्छ, मैले के गरौँ? के म लुकम त जङ्गल त्यही होइन, मलाई सम्मान चाहिन्न हजुर चाहिन्न भने जङ्गलतिर दुगुर्दै जाऊँ म। अब त्यस्तो जङ्गली सोच हो यो जङ्गली सोच। यसपालि गुल्मीमा त यो डिस्कस गर्नै पर्दैन, गुल्मी जिल्लाले बुझेकै छ, यो उहाँहरूले भन्नुभएको पनि छैन। यो गुल्मी जिल्लाभन्दा बाहिरका नेताहरूले चाहिँ भनेका हुन्, त्यही भएर मैले यो उत्तर पनि गुल्मीभन्दा बाहिरकोलाई भनेको हो।
तपाईँ गुल्मीमा अलिकति हेभी वेटका नेताहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर स्थापना भएको पार्टी, सङ्गठन त्यति धेरै बलियोसँग यहाँहरूले विस्तार गरिसक्नु भएको छैन। नेकपा एमाले जसले आफ्नो सङ्गठनको बलमा सबैभन्दा बढी विश्वास गर्छ, त्यसको सङ्गठन आफ्नो बलियो छँदैछ। नेपाली कङ्ग्रेसको हाम्रो पुरानो धरातल छँदैछ, हामी निर्वाचन जित्छौँ भन्ने छ। सङ्गठन बिना निर्वाचन जित्न सक्दैन नि नयाँ केटाहरू भनिराखेका छन्। तपाईँको सङ्गठन चाहिँ कसरी विस्तार गर्नुहुन्छ? तपाईँको पक्षमा मान्छेहरू कसरी ल्याउनुहुन्छ?
मान्छेले के सोच्छन् भन्दै गर्दाखेरि मान्छे भनेको पाखुरा मात्रै हो, दिमागै छैन भन्ने सोच्छन् कि। यसपालि गुल्मेली जनताले दिमाग छ भनेर सोच्छन्, दिमाग छ हाम्रो भनेर देखाउँछन्। सङ्गठन मात्रै सबै चिज होइन। डडेलधुरामा मैले एउटा बाइकको आधारमा 2 जना 4 जना भएर 13,000 मत आएको, सङ्गठनको आधारमा आएको हो र होइन नि त, आत्मा जितेर आएको हो, दिमाग जितेर आएको हो। त्यही भएर पाखुराको काम छैन। गुल्मेली जनताले यसपालि काया पलट गरिदिनेवाला छन्। यो लाल किल्ला भन्छ नि त गुल्मी क्षेत्र नम्बर 2लाई, कम्युनिस्टको गढ भन्छ नि त गुल्मी क्षेत्र नम्बर 2लाई, गोकर्ण विष्टले जितिराख्नु भएको छ नि त।
गोकर्ण विष्टले जितिराखेको ठाउँ।
अब यसपालि गुल्मी जिल्लाले हामी यस्ता पार्टीका जम्मै पार्टीमा जेलमा बाँधेर राखेको जस्तो छ नि त, हड्कँदै लाएर राखेको, तोडिदिनुहुन्छ यसपालि। यसपालि काङ्ग्रेस कम्युनिस्ट होइन, हामी नेपाली हो भनेर प्रुभ गर्नुहुन्छ गुल्मीका जनताले। तपाईँ गुल्मीकै छोरो हो होइन, मेरा पनि आफन्तहरू कम्युनिस्टमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, मेरै हजुरबाहरू एमालेमा पुरै लाग्नुभएको हो। तर उहाँले अहिले बुझ्नुभयो कि ए एमाले काङ्ग्रेस भनेको त हामीलाई त जेलमै राख्न पो रहेछ त, हामी त नेपाली हुन पर्दो रहेछ त, राम्रा उम्मेदवारलाई छान्न पर्दो रहेछ त, भ्रष्टाचारको विरुद्ध हुनु पर्दो रहेछ त। हाम्रा बाल बच्चेहरूलाई कम्युनिस्टको आधारमा यत्रलाई मार्यो, माऱ्यो नि त, कम्युनिस्टको सरकारले मारेको हो नि त। मार्दै गर्दाखेरि यो त विरुद्ध रहेछ, हाम्रो धर्म संस्कार संस्कृतिको विरुद्ध रहेछ नि त एक हिसाबले त, होइन र? कम्युनिस्टको सिद्धान्त भनेको त उल्टो हो नि त, धर्म संस्कार संस्कृति दसैँमा टिका पनि नलाउ भन्ने हो नि त खासमा त। अनि लाउँदै गर्दा उल्टो भएन र, एकातिर एउटा बोल्ने एकातिर अर्को बोल्ने, अब यस्तो कन्फ्युजन चल्दैन, अब जनतालाई झुक्क्याउन पाइँदैन। त्यही भएर यसपालि सङ्गठनै चाहिन्छ, बलै चाहिन्छ, मुढै चाहिन्छ, बन्दुकै चाहिन्छ, यस्तो सोचले चल्दैन। अब भनेको इमान्दारिता चाहिन्छ, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, आत्मा सफा हुनुपर्छ, जनताले भनेको कुराहरू बुझ्न सक्नुपर्छ। त्यही भएर हामी अब बुझ्न पनि जाँदैछौँ। गोविन्द सरले पनि केही कुरा राख्नुहुन्छ।
अरू नेताहरू खास गरी सागर जिल्ला नै मेरो अन्तिम प्रश्न, मैले बनाएको बाटो, मैले बजेट ल्याएर बनेको अस्पताल, मैले बनाएको विद्यालय भवन, मैले बनाएका यी विकासका संरचना, तिमी त भर्खरकै आएको नयाँ भन्ने पनि होला। अनि आम मतदातालाई एक हिसाबले त नि अलि अस्ति उपचार गर्ने बेलामा अस्पतालमा बेड नपाएपछि उहाँ नेताले भनिदिनु भएको थियो, अलि अस्ति बाटो आउने साह्रै गाह्रो भयो भनेपछि उहाँले नै बजेट पारिदिनु भएको थियो, किन अब आजसम्म गरेको नेतालाई छोड्नु भन्ने पनि लाग्ला। त्यस्ता ढुलमुलमा पर्नुभएको, अघिको गुण तिर्ने योजनामा रहनुभएका मतदाताहरूलाई यहाँको सन्देश के छ?
यो एकदमै अपराधपूर्ण हो। भोलि बिहान मैले पनि सिस्टम नबनाउने, हस्पिटल नबनाउने, तपाईँकै पैसा होइन त हस्पिटलको पैसा, त्यो बाटो तपाईँकै पैसा होइन, नेताले फोन गरिदिनु पर्ने, सिस्टमले काम गर्नुपर्ने होइन। यो त नेता देखिँदै नदेखिने सिस्टमले अटोमेटिक काम गर्नुपर्ने हो नि त। यो देश खतम भएको के हो भन्दै गर्दाखेरि न सडकले राम्ररी काम गर्छ, न विश्वविद्यालयले राम्ररी काम गर्छ, न स्वास्थ्य चौकीले राम्ररी काम गर्छ, न शिक्षा क्षेत्रमा काम गर्छ। यसलाई तिमीसँग किन जान पर्ने? म मेरो पैसा आफैले लाने अनि मैले गएर माग्न पर्ने, यस्तो पनि हो। मसँग भएको गोजीको पैसा तपाईँले लाने रे, अनि तपाईँसितै मैले माग्न पर्ने रे, अनि त्यो चाहिँ मैले दिएको भन्ने रे। लाजको मर्नु होइन, यो सिस्टम बनाइदिए दिनुपर्ने होइन, खै सिस्टम बनेको। त्यही भएर नेताले अब व्यक्तिगत रूपमा तपाईँलाई 1000-1500 देला, फोन हालिदेला, सोर्स फोर्स लगाउला, यसरी देश बन्दैन। अहिलेसम्म गरिरहेका छन् भने तपाईँलाई कहिलेकाहीँ गुण लाएका होलान् 30-35 वर्ष राजनीति गर्दै गर्दाखेरि। अब यस्ता गुण सुन बिर्सिनुहोस्, उसले आफ्नो गोजीबाट कमाएर पसिना चुहाएर गरेर ल्याएको पैसा होइन, तपाईँकै पैसा हो। उसको पेसा केही पनि छैन, तपाईँकै पैसा हो, तपाईँले नै हो। त्यही भएर आफ्नै पैसा लैदिँदैमा अनि आफैलाई दिएँ भनेर मक्ख परेर उसैलाई भोट दिन्छु, त्यस्तो भ्रमबाट निस्किनुहोस्। अब देश सोच्नुहोस्, हामीलाई प्रणाली चाहिएको छ। हस्पिटल छिर्दै गर्दाखेरि कुनै नेतालाई फोन नगरिकन स्पष्ट रूपमा नियम कानुनले काम गरेर बेडहरू पाउनुपर्ने छ, स्वास्थ्य सेवाहरू राम्रो पाउनुपर्ने छ, यसको लागि मुद्दाहरू उठाउनु पर्ने छ। अब बेड पाउनको लागि फोन गर्नुपर्ने नेतालाई, त्यस्तो पनि हुन्छ? यो अपराध होइन? यस्तो अपराधपूर्ण अभिव्यक्ति कसैले पनि नेताले दिनु हुँदैन भन्ने हो। हामी आएको कारण त्यही हो। अब डिएसपी साहबले झन् सिस्टमको कुरा गर्नुहुन्छ ल।
अब हाम्रो गोविन्द सर बडा इमान्दार कर्तव्यनिष्ठ एकजना प्रहरीको अधिकारी, कर्तव्यनिष्ठता प्रहरी अधिकारीमा यहाँले देखाउनु भयो, राजनीतिमा आउनुभएको छ। राजनीति त इमान्दारहरूले गर्ने खेल होइन, यो त छलकपट जसले जानेको छ त्यसले जित्छ भन्छन्। तपाईँ यत्रो वर्ष विरासत बनाएको गोकर्ण विष्टलाई नेपाली कङ्ग्रेसको प्रदेशको उपसभापति भइसकेको, जिल्लाको सभापति भएर काम गरिसकेको भुवन प्रसाद श्रेष्ठलाई कसरी निर्वाचन जित्नुहुन्छ?
तपाईँले नमस्कार। तपाईँले भने अनुसारको जसरी छल कपटपूर्ण तरिकाले चाहिँ राजनीतिलाई लगियो, राजनीति भनेको जनताको सेवाको लागि हो भन्ने कुरा हामीले बुझेको राजनीति चाहिँ राजनीति भनेको जनताको सेवाको लागि हो। तर त्यो राजनीतिलाई चाहिँ पेसाको रूपमा लगेर जनतालाई चाहिँ भ्रम छर्ने हिसाबले लगियो। त्यसकारण त्यो राजनीतिमा चाहिँ हामी विज्ञको हिसाबले, उहाँ चाहिँ सागर सर आउनुभएको छ, एउटा इन्जिनियर हो होइन, राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय हिसाबमा चर्चित अनुहार हो भने म पनि एउटा विसङ्गति र व्यथिति विरुद्धमा चाहिँ सरकारको संरचनामा जकडिएको चिजलाई चाहिँ उजागर गर्दै त्यसलाई चाहिँ बदल्नुपर्छ। यो चाहिँ गर्ने भनेको बोल्ने मात्रै होइन, गरेर देखाउनुपर्छ भनेर चाहिँ हामी यहाँ आएका छौँ। र हामी यहाँ एउटा प्रतिनिधित्वको लागि मात्रै आएका छैनौँ कि विश्वमा इतिहास दर्ज गर्ने गरी सबभन्दा कान्छो उम्मेदवारलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ हामी चाहिँ आएका छौँ। र गुल्मेली जनता चाहिँ बौद्धिक क्षमता भएका जनता हुन्। उहाँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो विज्ञता र क्षमता हेरेर हामीले चाहिँ बोल्ने भन्दा गर्ने र हामी चाहिँ अहिले मन्दिरको उसमा चाहिँ आएर बोलिराखेका छौँ। त्यो मन्दिरलाई हामीले साक्षी राखेर हामीले जे बोलेका छौँ त्यो चाहिँ हामीले गर्नेछौँ। र उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकपटक अवसर दिएर जुन तपाईँले भन्दै गरेको सागरजीले सबै कुरो भनिसक्नु भएको छ, त्यो विरासत तोड्नको लागि चाहिँ हामी चाहिँ आएका छौँ र गर्नुहुन्छ भन्ने कुरा हामी चाहिँ ढुक्क छौँ।
मैले एउटा भिडियो हेर्दै थिएँ, तपाईँको निर्वाचन क्षेत्रको मतदातासँग पूर्व मन्त्री भइसक्नुभएका गोकर्ण विष्टले नेकपा एमालेको सरकार हुँदा चिनीको मूल्य कति थियो थाहा छ? 75-70 थियो। पेट्रोलको मूल्य कति थियो थाहा छ? अहिले यो सरकार आएपछि बढेर कहाँ पुग्यो भन्दै हुनुहुन्छ। तपाईँको क्षेत्रको मतदाता त्यो चेतनाको हुनुहुन्छ कि एउटा नेता आएर चिनीको मूल्य मेरो सरकार हुँदा बढ्थ्यो घट्थ्यो कम थियो अहिले आएर बढ्यो भनेर कुरा गर्दै गर्दा पत्याएर ताली बजाउने त्यो चेतना स्तर भएको मान्छेहरूलाई दिमागमा नयाँ सरकार, नयाँ चेतना, नयाँ जोस, नयाँ जाँगर हामी गर्छौँ भन्ने कुरा तपाईँले कसरी बुझाउन सक्नुहुन्छ भन्नु त? अब्स्ट्राकल छैन, अप्ठ्यारो छैन
अब यो तपाईँले भने जस्तै अहिले तपाईँले जुन कुरो भन्नुभएको छ त्यो चाहिँ सतही कुरा हो भन्ने मलाई लाग्छ। गुल्मीका क्षेत्र नम्बर 2 का जनता एकदम चेतना स्तर हाई छ र पनि उहाँले चाहिँ जकडिएर राखेको जुन चाहिँ संरचना थियो, उहाँले चाहिँ ललिपपको आधारमा चाहिँ जुन राखिराख्नु भएको थियो त्यो चिजलाई चाहिँ जेनजी आन्दोलनले एउटा पुरानो व्यथिति विसङ्गतिहरूको चाहिँ एउटा विद्रोहको रूपमा चाहिँ सङ्केत गर्दै यसलाई चाहिँ बाहिर ल्याएको छ। र त्यो चिजमा चाहिँ अहिले तपाईँले बुझ्न सक्नुहुन्छ माहौल चाहिँ हामीले चाहिँ सागरजीले भनिराख्नु भएको छ, नेपालको सन्दर्भमा सबभन्दा बढी चितवन र चित्त कम्पिटिसन गर्ने गरी सबभन्दा बढी ऊ दिएर चाहिँ हामीलाई चाहिँ मतदानद्वारा हामीलाई चाहिँ निर्वाचित गर्नुहुनेछ भन्ने हामी चाहिँ पूर्ण विश्वास छ।
मतान्तरले?
जुन किसिमको भाष्य सिर्जना गरेको छ त्यो चाहिँ गलत हो। यो चाहिँ अहिलेको निर्वाचनले गुल्मीका जनताले 1 र 2 का जनताले त्यो चाहिँ पुष्टि गर्नेछन् भन्ने कुरा चाहिँ हामीले एकदम पूर्ण विश्वास लिएर आएका छौँ।
सागरजी, अब प्लिज,
र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ बालेनले झापा जाँदै गर्दाखेरि के भन्नुभएको छ थाहा छ? झापामा सोध्दै गर्दाखेरि बालेनले झापा 5मा जित्ने हो कि होइन भनेर सोध्दै गर्दाखेरि के भनेको 5वटै क्षेत्र जित्ने हो कि होइन प्रश्न त्यो हो भनेर भन्नुभएको छ। रवि लामिछाने चितवन जाँदै गर्दाखेरि चितवनमा 3-4वटा क्षेत्रहरूमध्ये रवि लामिछानेले आफ्नो क्षेत्र जित्छ कि जित्दैन भनेर प्रश्न छैन, तिनैवटा क्षेत्र जित्छ कि जित्दैन भन्ने प्रश्न हो। त्यही भएर सागर ढकाल गुल्मी आउँदै गर्दाखेरि गुल्मी क्षेत्र नम्बर 1 मात्रै होइन, दुइटै क्षेत्र सँगसँगै स्याङ्जा, पाल्पा, गुल्मी, पर्वत जितिन्छ कि जित्दैन भन्ने चाहिँ प्रमुख प्रश्न हो। त्यही भएर यसमा कन्फ्युज नहुनु होला, ढुक्क हुनु होला, घन्टी छापमा छाप हान्नु होला र भोट हालिसकेपछि यसको जिम्मेवारी हामी दुवैजना लिन्छौँ। गुल्मी 2 मेरो पनि हो, गुल्मी 1 उहाँको पनि हो र हाम्रो समग्र गुल्मेली जनताहरू एक हुनुपर्ने छ, 1 र 2 भनेर छुट्याउने होइन। यसको जिम्मा हामीले लिन्छौँ, हामी दुइटै जिम्मेवारी छौँ।
अब तपाईँको चुनावी अभियान कसरी अगाडि बढ्छ?
अब हामी पालिका पालिका जान्छौँ, वडा वडा जान्छौँ। अब पहिले एक चरणमा पालिकामा जान्छौँ, पालिकामा सरेर हामी सङ्गठनको साथीहरूसँग बस्छौँ, त्यसपछि वडा जान्छौँ, त्यसपछि ढकढक अभियानै सुरु गर्छौँ। त्यसपछि हामीले गाउँ गाउँमा घर घरमा आउँछौँ हजुरहरूको।
हस्, यो समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।